मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियानको प्रस्तुति कल्याण श्री शिव सुरभि गौसेवा।
जय गौमाता। मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियानले सडकमा छाडा छोडिएका गाई बाछा नन्दी आदिको संरक्षण गर्दै आइरहेको छ। नेपालको राष्ट्रिय जनावर गाई हो, तर त्यही गाईलाई आफ्नो स्वार्थ पूरा भएपछि सडकमा छाडा छोड्ने चलन हामी नेपालीको बन्दै आएको छ। तिनै सडकमा छाडा छोडिएका गाई बाछालाई केही व्यक्तिहरूले अभियान नै चलाएर संरक्षणको प्रयास गरेका छन्। जसमध्ये मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियानले पशुपतिको बनकाली वृद्धाश्रम नजिक सडकमा भौतारिरहेका दुःख पाएका वृद्ध रोगी घाइते सडक गाई बाछा जम्मा गरी संरक्षण गरिरहेको छ। यसरी जम्मा गरिएका गाई बाछालाई नुन पानी घाँस लगायत खाना खुवाए पनि पर्याप्त ठाउँको अभावमा कतिपय गाई बाछालाई गोठ नहुँदा खुल्ला आकाशमुनि राख्नुपर्ने अवस्था रहेको छ। यसरी जम्मा गरिएका गाई बाछालाई स्वतस्फूर्त रूपमा दाताले दिएका दान सहयोग खानेकुरा आदिले व्यवस्थापन हुँदै आएको छ। राष्ट्रिय जनावरका रूपमा सम्मान गरिने गाई त्यस्तै वैदिक सनातन धर्मको मेरुदण्डको रूपमा रहेको र लक्ष्मी माताका रूपमा पूजा गरिने गाई बाछा सडकमा भौतारिएर बिजोग अवस्थामा पुगेको देखेर आरबी न्यौपाने गोपालजीको नेतृत्वमा संरक्षणका लागि प्रयास भइरहेको छ। यसमा हजुरहरूले पनि आफूले सकेको सहयोग गरेर जिउँदो देउताको रूपमा रहेको गौवंशको उद्धारका लागि अभियान हार्दिक अनुरोध गर्दछ। यो सेवामुखी कामप्रति मानिसको चासो र चिन्ता पनि बढेको भए पनि राज्यका तर्फबाट जति हार गुहार गर्दा पनि यसप्रति चासो नभएको अवस्था छ। वर्षाको समयमा यी गाई बाछाका लागि बास बनाउनु चुनौतीपूर्ण बनेको छ। त्योभन्दा पनि चुनौती त यो समस्याप्रति नीति निर्माताको ध्यान आकर्षण गराउनु आवश्यक बनेको छ। गाईको बाछी जन्मिए घरमै राख्ने र बाछा जन्मिए केही समयपछि नदी किनार, जंगल तथा खुल्ला सडक लगायतका स्थानमा लगेर छोडिदिने समस्या मौलाएको छ। प्राणीको न्यायका पक्षमा विशेष गरी अत्यन्तै सोझो सिधा प्राणीको रूपमा रहेको गाईको उचित व्यवस्थापनका सम्बन्धमा सरकार मौन रहेको छ। अझै गौचरणका रूपमा तत्कालीन सरकारले उपलब्ध गराएको गाई चर्ने स्थल पनि विमानस्थलका रूपमा प्रयोग गरेर त्यसबाट आउने रकम पनि गाई बाछाको व्यवस्थापनमा खर्च नगरेर छाडा चौपायालाई खुवाउन पनि गौचरणको घाँस किन्नुपर्ने अवस्था अत्यन्तै लज्जास्पद रहेको छ। गाईको दुध खाने तर बाछालाई सडकमा छोडेर बेबारिसे बनाइराखेको हेर्दा मानिसमा मानवीय संवेदना हराउन थालेको भान हुन्छ। यसका लागि कडा कानुनी व्यवस्था गर्नुपर्ने आवश्यक देखिन्छ। गाई बाछा संरक्षण अभियानले पटक पटक नगरपालिका लगायतमा पुगेर साथ सहयोग तथा यसरी गाई बाछा छोड्ने काम बन्द गराउन कानुनी एवं नीतिगत व्यवस्था गर्न माग गरेको भए पनि बेवास्ता गरेको अवस्था छ। गाउँठाउँमा पुगेका स्थानीय सरकारले नसुने पनि केही सहयोगी हातहरूले दानवीर दाताहरूको साथले पितृहरूको तिथि तथा जन्मदिन लगायतका अवसरमा गाई बाछाका लागि केही दाना पानी लिएर आउँदा पनि धेरै राहत मिलेको छ। गौचरणका रूपमा रहेको जग्गामा त्रिभुवन विमानस्थल निर्माण गरिएको छ। पशुपतिनाथको गुठीका रूपमा रहेको सो जग्गामा विमानस्थल बनेसँगै गाई चढ्ने चरणको अभाव भएको छ। कालोपुलसँगैको सानो गौचरणमा पनि खेल मैदान बनाइएकोले गाई बाछाका लागि चरणको अभाव भएको छ। मानिसले आफूले उपयोग गरिरहेको स्थान कसैले अतिक्रमण गरे विरोध गर्छन्, तर यी अबोध प्राणीका पक्षमा बोलिदिने निकाय नहुँदा र बोल्नेका पनि राज्यले कुरा नसुनिदिँदा निकै समस्या भएको छ। गाई बाछाको यस्तो प्रकारको दयनीय अवस्थाप्रति सरकार संवेदनशील हुनु आवश्यक छ। त्यस्तै गाईपाला कृषकहरूलाई पनि बाछा छाड्ने यस्तो प्रकारको निन्दनीय अपराध नगरिदिनु हुन अभियान हार्दिक अनुरोध गर्दछ। बरु यसको उचित समाधानको विषयमा अभियानसँग आवश्यक सरसल्लाह गरी हातेमालो गर्दै अगाडि बढिदिनु हुन पनि यसै कार्यक्रम मार्फत अभियान हार्दिक अनुरोध गर्दछ।
साथै सम्पूर्ण वैदिक सनातन धर्मावलम्बीहरूलाई गाई बाछाहरूलाई माया गरी यसको आवश्यकता तथा महत्त्व बुझेर हजुरहरूले पनि सकेको कुनै पनि प्रकारको साथ तथा सहयोग गरी अभियानमा सहभागिताका लागि हृदयदेखि विनम्र अनुरोध गरिन्छ।
नमस्ते, सम्पूर्ण टेलिभिजन भक्तिदर्शन टेलिभिजन हेर्ने भक्तहरूमा नमस्कार गर्न चाहन्छु। मेरो नाम चाहिँ छाया थपलिया हो। म चाहिँ यहाँ 2072 देखि कार्यरत छु, सेवामा जुटेको छु। अनि म हजुरहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि हामी गाउँमा आएका गाई बाछा जति पनि छन्, भोको पेट छन्, रोगी छन् होइन, त्यसको सेवा गर्नु जस्तो ठुलो धर्म अरू केही होइन। गौ सेवा जस्तो ठुलो सेवा पृथ्वीमा सायद केही नहोला। भन्छन् कि गौमाताका नन्दीहरूका आँखामा सूर्यचन्द्रको प्रतिबिम्ब हुन्छ अरे। हामीले उनीहरूको आँखामा आँखा आँखा जुधाएर हामी सूर्यचन्द्र देख्न सक्छौँ अरे। र त्यस्ता गौमाताको सेवा गर्नु कतिसम्म हामी धन्य, कतिसम्मको हामी सहभागी अथवा गर्न पाउनु हाम्रो कतिसम्मको सहभागिता हो, हामी यसमा जुट्नु हाम्रो कतिसम्म सहभागिता हो। त्यसमा हजुरहरू पनि हातेमालो गरेर अगाडि बढ्नु होला होइन। जस्तै अब हामीले फजुल खर्च गरेर बच्चाहरूको बर्थडे मनाउँछौँ होइन, केक काट्छौँ हो या पार्टी प्यालेस बुक गर्छौँ, त्यसको सट्टा यी भोका पेट भएका गाई बाछालाई हामीले एक दिन खुवायौँ भने कति यिनीहरूको आशीर्वाद पाउँछौँ होला हामीले। त्यो हजुरले अवश्य बुझिदिनु होला, सोचिदिनु होला होइन। खाएको मान्छेलाई खुवाएर तीर्थ पार्नुभन्दा भोको पेट खुवाउनु जस्तो ठुलो धर्म पृथ्वीमा केही छैन। र हाम्रो यो उसमा जस्तै अब बुवा आमाको तिथिमा होइन, श्राद्धहरूमा अब जस्तै अब सोह्र श्राद्ध आउँदैछ, त्यसको लागि हजुरहरूले यिनीहरूलाई गाईलाई आएर गाईलाई खुवाउनु भयो भने हजुरको पितृलाई काहीँ काहीँ गर्नुभयो, सिधै उहाँहरू जहाँ अप्ठ्यारो परेर रोकिनु भएको छ सिधै मोक्ष हुनुहुन्छ। त्यति ठुलो गौ सेवा र गौलाई खुवाउनु जस्तो ठुलो सेवा केही होइन। यति कि म अब यस्तो परिवारमा जन्मेर पनि म अहिले यो 2-3 वर्ष अब घरमा साधारण ब्राह्मण बोलाएर भोजन गराएर सिधा सारेर यी गाईलाई ल्याएर खुवाउन थालेको छु। र यो गर्दाखेरि मलाई आफै अनुभव भएको छ कि म कस्तो थिएँ र कस्तो भएँ, कति गाई बाछाको नन्दीको आशीर्वाद पाएँ भन्ने कुरा मलाई मात्रै अवगत छ। र यो यस्तो मौका हजुरहरूले नचुकाउनु होला, किनकि यी नन्दी भनेका नन्दी सेवा भनेको साक्षात् शिव प्राप्त गर्नु हो, गौमाताको सेवा गर्नु हो, साक्षात् कृष्णको सेवा गर्नु हो। त्यो यो कुरा हजुरहरूले नभुलिदिनु होला। र हाम्रो यो संस्थामा आएर मूर्तिदान अभियान गरिदिनु होला, आजीवन सदस्य लिनु होला, अक्षय कोष खडा गरिदिनु होला। हजुरको सानो सानो सहयोगले हाम्रो ठुलो रूप लिनेछ कि यसमा। र यसको लागि सदैव हजुरसँग म आभार हुन चाहन्छु। र यो गाई बाछालाई सडकमा हजुरहरूले यस्तो दुःख पाएको, त्यसको गाईको दुध दुहेर होइन आफ्नो छोराछोरी डक्टर पाइलट इन्जिनियर बनेको नभुल्नु होला, किनकि सडकमा छोडेर तपाईँहरू एकछिन त आनन्द लिनुहोला, तर यिनीहरूको आँसु चित्कार कति लाग्ला हजुरहरूलाई होइन, त्यो हजुरले बुझिदिनु होला। सक्नुहुन्छदेखि राम्ररी व्यवस्था गरिदिनु होला, सक्नुहुन्न भनेदेखि हामीसँग त्यस्तै हजुरहरूमा पनि मानवता उत्पन्न भयो भनेदेखि हामीसँग आएर सहयोग सल्लाह लिनुहोस्। हामी पनि यिनीहरूको उचित व्यवस्था गर्न हजुरसँग सम्बन्ध राख्छौँ, सहयोग माग्छौँ। र गौमातालाई सडकमा बेवारिसी गरेर नछोडिदिनु होला। यसबाट इन्डाइरेक्ट डाइरेक्ट त हजुर अहिले कलियुगमा त हजुरलाई एकदम राम्रो भएको छ होला, तर इन्डाइरेक्ट यसको भाइब्रेसन हजुरलाई नराम्रो गइरहेछ, त्यो बुझिदिनु होला। र यति नै भन्न चाहन्छु म। जय गौमाता। अझ हजुरहरूलाई म के पनि भन्न चाहन्छु भनेदेखि हजुरले उहाँ यही टाढा हुनुहुन्छ भने त हाम्रो भन्नु केही छैन। यही भेल्लीभित्र वरिपरि भक्तपुर, ललितपुर र काठमाडौँ भेल्लीभित्र हुनुहुन्छ, आएर एकचोटि अवश्य अवलोकन गरिदिनु होला। यहाँको प्रतिक्रिया हजुरले जनाइदिनु होला। हस्, जय गौमाता।
नमस्ते, म विनिता रम्तेल, मेरो घर काभ्रे पलाञ्चोक पाँचखाल। म यहाँ 8 वर्षदेखि सेवा गरिरहेको छु। हामीले सुरु गरेको यो संस्था पहिला हामीसँग यहाँ केही थिएन, गाईहरू पनि थोरै हुनुहुन्थ्यो। अहिले यति धेरै गाईहरू हुनुहुन्छ, 150 60 लगभग 200-300 चान्चुन छन्। के भन्न चाहन्छु, भक्तदर्शन हेर्ने टेलिभिजनलाई भन्न चाहन्छु, सबै दर्शकहरूलाई के भन्न चाहन्छु भने हामीले सबै पृथ्वी सबैको साझा हो, सबैले बाँच्न पाऊँ। कुनै पनि प्राणीलाई कसैले हेला नगरौँ। यिनीहरूले बोल्न सक्दैनन्, भन्न सक्दैनन्, खाना दिनुहोस् भन्न सक्दैनन्। हामी सबै भक्तजनहरूले माया गरौँ। कति हामी खर्च गरिरहेका हुन्छौँ तिजको लागि भनेर, कति प्रोग्राममा हिँडिरहेका हुन्छौँ, राम्रो राम्रो लगाइरहेका हुन्छौँ, साडीहरू त्यस्तै महँगो लगाइरहेका हुन्छौँ। यिनीहरूलाई कसैले वास्ता गर्दैन। तपाईँहरूले थोरै बचाएर छोराछोरीको जन्मदिनमा, आफ्नो जन्मदिनमा, यहाँ आइदिनु होला, यहाँ गौशालामा आइदिनु होला, हेरिदिनु होला कस्तो अवस्थामा गाईहरू बस्नु भएको छ, के खाइरहेछन्, के गरिरहेछन्, यिनीहरूलाई कसले माया गरिरहेछ भनेर हेरिदिनु होला, आउनु होला भन्न चाहन्छु। हाम्रो छोराछोरी बिरामी हुँदा चाहिँ हामीलाई कति पीडा हुन्छ, हामी कति रुन्छौँ, कति तडपिन्छौँ, हस्पिटल लान्छौँ। यिनीहरूलाई गाडीले किच्दाखेरि, यिनीहरूलाई घाउ हुँदाखेरि, यिनीहरूलाई पानी खान नपाउँदा कसैले हेर्दैन। तपाईँहरू प्लिज हेरिदिनु होला, एकचोटि यहाँ भक्तदर्शन टेलिभिजन पनि हेरिदिनु होला। सम्पूर्ण दर्शकलाई भन्न चाहन्छु, गौशालामा पनि आइदिनु होला। सोह्र श्राद्ध आउँदैछ, कति भक्तजनहरूलाई दुध चाहिन्छ, दही चाहिन्छ, शुद्ध चाहिन्छ। गौशालामा आइदिनु होला, हजुरहरू हेर्नु होला, आफूले जे सकेको दान गर्नु होला, गौमाताको लागि सहयोग गर्नु होला भन्न चाहन्छु। सबैलाई यही भन्न चाहन्छु। अरू त के भन्नु, आउनु होला, सदस्य बनिदिनु होला, हेरिदिनु होला, यहाँको अवस्था कस्तो छ हेर्नु होला, यहाँ गाईहरू कसरी बस्नु भएको छ, बाछा बाछी कसरी बस्नु भएको छ। हामीले गाडीले किचेकाहरू धेरै उद्धार गर्छौँ, यसरी गाडीले नकिचिदिनु होला भन्न चाहन्छु। कति यिनीहरूलाई त दुखिरहेको हुन्छन् होला, कोही हेर्नुहुन्न। गाडी चलाउनेहरूले पनि एकदम ध्यान दिएर चलाउनु होला। सडकमा कति धेरै गाईहरू हुनुहुन्छ, यही पशुपतिमा पनि कति धेरै हुनुहुन्छ, हामीले सकेको छैनौँ। तपाईँहरू प्लिज सहयोग गरिदिनु होला। धन्यवाद भन्न चाहन्छु। नमस्ते।
जय गौमाता। यो भक्ति दर्शन टेलिभिजन हेरेर बस्नुहुने देश विदेशमा भक्ति दर्शन टेलिभिजन हेर्नुहुने सम्पूर्ण भक्तजनहरू, भक्तभावहरूलाई मेरो विनम्र अनुरोध यो छ कि आज पृथ्वी सबको साझा हो, सबैले बाँच्न पाउनुपर्छ भन्ने हाम्रो अभियान हो। हेर्नुहोस् त, सडकका गाई बाछाहरूको यो गति। आज पशुपति पत्ता लाउने गाईका सन्तानले खाना नपाएर सडकमा प्लास्टिक खाएर प्राण त्याग गर्नु परेको छ। हामीले जस्तै हामीलाई यो पशुपति क्षेत्र विकास कोषको पूर्व सदस्य सचिव, उहाँ जतिखेर सदस्य सचिव हुनुहुन्थ्यो डाक्टर गोविन्द टन्टन, उहाँले उपलब्ध गराइदिएर हामीले पशुपतिमा छोडेका नन्दी, सडकमा दुःख पाएका घाइते गाई बाछा, घाइते गाई बाछा नन्दीहरूलाई सेवा गर्ने मौका पाएका छौँ। हेर्नुहोस्, राज्यबाट चाहिँ केही सहयोग भएको छैन, राज्यले व्यवस्थापन गर्न सकेको छैन, राज्यको पनि ध्यान जाला। सर्वप्रथम त म धेरै धाई धाएको कुराहरू त मैले यहाँहरूलाई अनुरोध गरिसकेँ। सबैजना देश विदेशमा रहेर यो टेलिभिजन हेर्ने भक्तजनहरूलाई कमसेकम नजिक हुनेले हाम्रो काम अवलोकन गरिदिनु होला, हाम्रो सदस्य बनेर दिनको एक कप चिया छुट्याइदिनु होला। मैले बारम्बार भनिरहेको छु, यस्तो हिलो छ, हेर्नुहोस्, हिलोमा चाहिँ गाई बाछा फस्ने स्थिति छ, छाना त्यस्तै चुहिएको छ, हामीलाई जस्ताको, सिमेन्टको, बालुवाको, फलामका पोलहरूको खाँचो छ। कतिले गौशाला बनाइदिन पनि म सबैलाई अनुरोध गर्न चाहन्छु। हामीलाई सक्दो सहयोग गर्नुहोला। यहाँहरूले बोलाइदिनु भयो भने यहाँहरूको चाहिँ सहयोगको लागि स्वीकारेर हामी घर दैलोमा नि आउन चाहन्छौँ र घर दैलोमा पनि हामी आउँछौँ। आज ठुलो अन्याय भएको छ, जुन गर्भदेखि मृत्युसम्म गौमाताको गहुँत गोबर नभई हाम्रो कर्म चल्दैन। आज यही गौमातालाई अपमान भएको छ। राष्ट्रिय जनावर पशुपति पत्ता लाउने गाई, ठुला ठुला धार्मिक स्थल पत्ता लाउने गाईको अपमान भएको छ। सबैको बास छ, आज गाईको बास भएन, नन्दीको बास भएन। राज्यले ध्यान दिनुपर्ने कुरा हो। यी सडकका गाई बाछाबाट देशै धनी हुन्छ भनेर मैले बारम्बार भनेको छु। हेर्नुहोस्, हामी आज 500 रुपियाँ प्याज, 700 रुपियाँ लसुन पर केजी तिरेर खानुपर्ने देश हो यो, होइन नि? मैले स्थानीय जनप्रतिनिधिहरूलाई नि अनुरोध गरेँ, हाम्रो चाहिँ प्रदेश सरकारलाई नि अनुरोध गरेको छु, बारम्बार चाहिँ केन्द्रीय सरकारलाई नि अनुरोध गरेको छु। एउटा टोलमा 40-50 रोपनी जग्गा छुट्याउँ, 40 रोपनी जग्गा भयो भने पनि 15 रोपनीमा गौशाला बनाउँ, 25 रोपनीमा अर्ग्यानिक फलफुल लाउँ, कम्पाउन्ड घेरौँ, युवाहरूलाई रोजगारी दिउँ। त्यो विदेशिनु पर्दैन। हाम्रो देश सिङ्गापुरभन्दा माथि 10 वर्षभित्रमा पुग्छ, राज्यले सानो नीति मात्र बनाइदियो भने। आज सबै चिजले बास पाउने, आज मानिसले के गर्यो भने तेरो मेरो बनायो। हेर्नुहोस् त, आज सृष्टिकर्ता गौमाता न छानामुनि बस्न पाएका छन्, न खान पाएका छन्। योभन्दा अन्याय यो देशमा के हुन्छ? यो विश्वको गुरु देश, आज यो तपोभूमि, देवभूमि, ऋषिभूमिमा आज गाईले राष्ट्रिय जनावर पशुपति पत्ता लाउने सृष्टिकर्ता जिउँदो देउताले खान नपाइकन, औषधि उपचार नपाइकन प्राण त्याग गर्नु परेको छ। मेरो विनम्र अनुरोध यो गाई पाल्नेहरू, व्यवसाय गर्नेहरूलाई पनि हामीले बारम्बार अनुरोध गरिरहेछौँ, हाम्रो सदस्य बन्नुहोस्, हामीसँग हातेमालो गर्नुहोस्। कमसेकम तपाईँहरू दिनमा एक कप चिया छुट्याउनुहोस्, एक कप चिया छुट्याउनुहोस् र आजीवन सदस्य बनेर हामीसँग हातेमालो गरिदिनुहोस् भनेर बारम्बार अनुरोध गरेको छु। तपाईँहरूले एक कप चिया छुट्याउनु भयो भने तपाईँको गाई बाछा हामीले चाहिँ सेवा गर्नेछौँ। हामीले चाहिँ बाटोमा नछोड्नुहोस्, पापबाट मुक्त हुनुहोस् भनेर बारम्बार भनेका छौँ। हेर्नुहोस्, यही एरियामा हामीले अहिले त्यो चाहिँ निगरानी राखिरहेका छौँ।
नयाँ बस्ती जोरपाटी एरियामा एकजना ब्राह्मण थरको व्यक्तिले गाई फार्म चलाउनु भएको छ अरे। उहाँले गाई ब्याएपछि बाछो पायो भने एक दिन दुध खुवाउने, 4 दिनपछि मात्र दुध खुवाएर अनि मर्ने, अनि मलखाटामा हालिदिने, त्यस्तो कुरा पनि सुन्न आएको छ। कतिपय त डाक्टरसँग सल्लाह गरेर एउटा सुई पाइन्छ अरे, सुई हालेर जन्मिने बित्तिकै मारिदिने। यस्तो नगर्नुहोस्, यही जुनीमा तपाईँ नर्कमा पस्नुहुन्छ। तपाईँको परिवार दुर्घटना भएर घाइते अपाङ्ग भयो भने तपाईँलाई कस्तो लाग्छ? आज लक्ष्मी माता, गौमाता नन्दीलाई चाहिँ तपाईँहरू यस्तो अपराध गर्नुपर्छ। यो अपराध नगर्नुहोस्। हामी छिट्टै पत्ता लगाएर तपाईँलाई हामीले निगरानी गरिरहेका छौँ। जुन जुनले गाई व्यवसाय गरेर अपराध गर्नुभएको छ, तपाईँ अपराधको भागीदार हुनुहुनेछ। र यही जुनीमा हेर्नुहोस्, तपाईँले गाईलाई अपमान गर्नुभयो भने भगवान्को कृपा त कसरी हुन्छ, कसरी हुन्छ। तपाईँको गाई एउटा राम्रो गाईलाई बाण लाएर मृत्यु भयो भने नि तपाईँलाई कति नोक्सान हुन्छ। जति तपाईँले अपराध ती गाई साना बाछालाई, बुढा गाईलाई, बिमारी गाईलाई उपचार नगरिकन सडकमा राति 12 बजे आँखामा पट्टी बाँधेर अप्ठ्यारो ठाउँमा छाड्नु भएको छ, नछाड्नु होला। तपाईँले यही जुनमा भोग्नुपर्छ। तपाईँको सन्तानको उन्नति हुन्न, तपाईँलाई फलाममा ख्याला जस्तो लाग्नेछ, परिवार पनि सप्रिने छैनन्। जब गाईलाई खुसी बनाउनुहुन्छ, गाईलाई सम्मान गर्नुहुन्छ, तपाईँको प्रगति हुन्छ, तपाईँले चिताएको कुरा पुग्छ। यति चाहिँ ध्यान गरिदिनु होला। आज यो पशु हो भनेर हेप्न मिल्दैन, यो पशु होइनन्, गाई गौमाता जिउँदो देउता हुन्। पशुपति पत्ता लाउने गौमातालाई, उनका सन्तानलाई अपमान नगर्नुहोस्। गाईको दुधलाई पनि दुध भन्न मिल्दैन, अमृत भन्नुपर्छ। यस्तो महान चाहिँ सृष्टिकर्ता गौमातालाई आज यो देशमा अपमान भएको छ। मैले बारम्बार सबै निजामती कर्मचारीदेखि सेना प्रहरी लगायत चाहिँ मैले अहिले पनि भन्छु, हाम्रा धार्मिक आध्यात्मिक हाम्रो अहिले सेनापति हुनुभएको छ प्रभुराम शर्मा, उहाँको उन्नति र उहाँको कार्यकालमा सबै कुरा पुगोस्, उहाँले गाईलाई चाहिँ पनि दया गर्नुहुन्छ भन्ने विश्वास लागेको छ। अहिले हामीलाई ठाउँ ठाउँबाट जस्तै छाउनीमा त्यहाँ करसाबहरूले, मेजर साहब, त्यहाँका सिनियर अफिसर, जुनियर अफिसर, जवानदेखि लिएर सबैले घाँस काटेर हामीलाई घाँस पनि पठाइदिनु भएको छ। उहाँहरूलाई पनि हामी मुरी मुरी धन्यवाद। गौमाताको आशीर्वाद लाग्नेछ। सबै ब्यारेकहरूमा भएको घाँस नफालिदिनुहोस्। म सबै नेपाल अधिराज्यका गणपतिज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। म जर साहबहरूलाई, हाम्रा चाहिँ सिनियर जर साहबहरू, ब्रिगेडियर जर साहबहरू, सेनापति सबैजनालाई विनम्र अनुरोध के गर्छु भनेदेखि आज पृथ्वी सबैको साझा हो। हजुरहरूका त जनशक्ति छ, त्यहाँ काटिएको घाँसहरू जहाँ नजिक गौशाला हुन्छ त्यहाँ गौशालामा पठाइदिनु होला। आज गाई नै बाँचेन भने हाम्रो संस्कार बाँच्दैन, हाम्रो धर्म बाँच्दैन। मैले प्रहरीका जवानदेखि जुनियर अधिकृत, चाहिँ सिनियर अधिकृत, आइजिपी साहबसम्मलाई पनि अनुरोध, यही अनुरोध हो। सशस्त्रको जवानदेखि जुनियर अधिकृत, सिनियर अधिकृत, आइजिपी साहबहरूलाई पनि मेरो यही अनुरोध, राष्ट्रिय अनुसन्धानका जवानदेखि लिएर अधिकृत, सिनियर अधिकृतदेखि लिएर त्यहाँको प्रमुख चिफ साहबलाई मेरो यही अनुरोध हो। हेर्नुहोस्, हामी कमसेकम यिनीहरूलाई बचाउनलाई दिनमा सेना प्रहरीले त 1 रुपियाँ मात्रै छुट्याइनु हुन्छ। हेर्नुहोस्, यी आज साह्रै गाई बाछाले दुःख पाएको छन्। त्यस कारणले यहाँहरूको ध्यान जाओस्। वित्तीय संस्थालाई नि बारम्बार भन्ने गरेको छु, वित्तीय संस्थाका प्रमुखहरूज्यूहरू, शाखा प्रबन्धकज्यूहरू, कमसेकम तपाईँहरूले फाइदाको 1 देखि 5% छुट्याउनु भनेर राष्ट्र ब्याङ्कको निर्देशन छ। आज दुःख पाएका गौमातालाई यहाँहरूको दया जागोस्। ल हेर्नुहोस् त, हाम्रो गर्भदेखि मृत्युसम्म यिनीहरूकै गौत गोबर दुध नभई कर्म चल्दैन। तर यहाँहरूले गाई बाछालाई वास्ता नगरेर अरू चिजलाई वास्ता गर्नुहुन्छ। आज जिउँदो देउताको वास्ता गर्नु पर्यो। आज पशुपति पत्ता लाग्ने गौमाता, चाँगु पत्ता लाउने गौमाता, ठुला ठुला धार्मिक स्थल पत्ता लाउने गौमाताहरूको अपमान भएको छ। सबै धार्मिक भक्तजनहरूलाई के अनुरोध गर्छु भने तपाईँहरू आएर हामीले गरेका काम अवलोकन गरिदिनुहोस्। हाम्रो सदस्य बनेर एक कप चिया छुट्याउनुहोस्, आधा कप चिया छुट्याउनुहोस्। यी सबै प्राणीको साझा पृथ्वी हो। आज सबै प्राणीले बाँच्न पाउनुपर्छ, त्यही अनुरोध गर्छु।
मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियानको प्रस्तुति कल्याण श्री शिव सुरभि गौसेवा।